दशमी सांसद बैठकमा अचम्म रहस्यमय दृश्य देखिएको छ। संसद बैठकमा प्रधानमन्त्री बालेन शाहलाई राज्यद्रोह, राष्ट्रघाती, राष्ट्रविरोधी भनेर भनिरहेका छन्। बालेनलाई मात्र होइन कि रवि लामिछानेलाई पनि गगन कांग्रेसले दाबी गरेको छ। गगन थापाले विभिन्न आरोप लगाएका छन्। कांग्रेसले अहिले एमाले नेकपाले किन राष्ट्रघाती भनिरहेको छ सरकारले? भित्री रहस्य कुरा, भित्र अचम्मका दृश्यहरू बाहिरिएका छन्। दर्शकवृन्द, रहस्यमय तरिकाका कुराहरू बाहिरिएका छन्। कसले यिनीहरूलाई परिचालन गर्दैछ, किन भन्दैछन्? महाकाली सन्धि, सुगौली सन्धि, महाकाली सन्धि गर्दाखेरि एमाले कांग्रेसले केही पनि राष्ट्रघाती भनेका थिएनन्, तर अहिले बालेन शाह र रवि लामिछानेलाई किन राष्ट्रघाती भनिरहेका छन्? रविले आखिर के गरे त्यस्तो? बालेनले त नेपालले पनि भारतको सीमा मेचेको छ भनेका छन्, तर रविले के गरेका छन्? रविलाई किन राष्ट्रघाती भनिरहेका छन् त? आखिर यो विषयमा पनि विशेष चर्चा गर्नेछौँ। यो सँगै परराष्ट्र मन्त्री शिशिर खनालले हिजो संसदको रोस्टमबाट प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको सीमा मेचेको छ भन्ने अभिव्यक्तिमा बोलेका छन्। प्रधानमन्त्रीको लिखित रूपमा जवाब आएको छ। लिखित रूपमा प्रधानमन्त्रीले लेखेको कुरा परराष्ट्र मन्त्री शिशिर खनालले भनेका छन्। आखिर के के भनेका छन्, कुन कुन क्षेत्र नेपालले कुन कुन क्षेत्र भारतको मिचेको रहेछ, कहाँ मेचेको रहेछ भन्ने विषयमा पनि प्रधानमन्त्री बालेन शाहले मुख खोलेका छन्। आउनु जसबिन यिनै विषयमा चर्चा गर्नेछौँ। हर्क साम्पाङले संसदमा विरोध गर्न छोडेका छैनन्। संसदको एकपछि अर्को विरोध हर्क साम्पाङले गरिरहेका छन्। दर्शकवृन्द, आउनु जसबिन यिनै विषयमा चर्चा गरौँ। हो दर्शकवृन्द, रवि लामिछानेलाई पनि राष्ट्रघाती, राष्ट्रविरोधीको अब राष्ट्रघाती नै भन्न थालिसकेका छन्। बालेन शाहले त नेपालले पनि भारतको सीमा मेचेको छ, भारतले मात्र नेपालको सीमा मेचेको होइन कि नेपालले पनि भारतको सीमा मेचेको छ भन्ने अभिव्यक्ति संसदको रोस्टममा गएर भनेका थिए। तर त्यो रोस्टममा त्यो सीमाबारे यति विवाद भयो कि नेपालले कहाँ मेचेको छ भारतको सीमा भन्ने विपक्षी दलले आवाज उठाइरहेका छन्। बालेनले संसदमै आएर माफी माग्नुपर्छ भन्ने जस्ता क्रियाकलापहरू पनि सांसदमा विपक्षी दलहरूले भनिरहेका छन्, मागहरू गरिरहेका छन्। हर्क साम्पाङले त घनघोर रूपमा, घनीभूत रूपमा मागहरू गरिरहेका छन्। अहिले रवि लामिछानेले भारत भ्रमण सकिए लगत्तै, परराष्ट्र मन्त्रीले भारत भ्रमण सकिए लगत्तै सीमा विवादका विषयमा पनि उत्थान गरेका छन्। अहिले परराष्ट्र मन्त्री शिशिर खनालले बालेन शाहको लिखित जवाब संसदमा बोलेका छन्। दर्शकवृन्द, अन्ततः बालेन शाह नआए पनि सीमाबारे बालेन शाहले स्पष्टीकरण दिएका छन्। सीमा विवाद र सीमा नेपालले कहाँ कहाँ मिचेको छ भन्ने विषयमा बोलेका छन्। प्रधानमन्त्रीले लेखिएको पत्रमा क्रस बोर्डर अकुपेसन सम्बन्धी विषय उठाएको भन्ने कुरा बाहिर आएको छ। त्यो संसदमा हिजो परराष्ट्र मन्त्री खोलेका थिए। 10 गजा र क्रस बोर्डर अकुपेसनसँग सम्बन्धित विषय हो भनेर हिजो परराष्ट्र मन्त्री शिशिर खनालले चाहिँ भनेका छन्। यो देशमा अहिले उल्टो चलिरहेको छ। विपक्षी दलका प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले पनि भनेका छन् कि यो देशमा उल्टो चलिरहेको छ। अहिले मन्त्रीहरूले केही कुरा बिगारेको खण्डमा प्रधानमन्त्रीले भन्नुपर्ने थियो, प्रधानमन्त्रीले बिगारेको खण्डमा राष्ट्रपतिले भन्ने हो, तर किन मन्त्रीहरूले भनिरहेका छन्? प्रधानमन्त्रीले आफै आउने हो, आफैले सचेत गर्ने हो। कार्यकारी प्रमुख बालेन शाह प्रधानमन्त्रीले यस्तो गल्ती गर्दैमा गरिसकेपछि संसदको अभिलेखबाट पनि त्यो बोली हटाएको छैन, किन हटाएन भन्दै विपक्ष दलहरूले विरोध गरिरहेका छन्। घनघोर रूपमा, घनीभूत रूपमा विरोध गरिरहेका छन्। रवि लामिछानेलाई फसाउनको लागि, बालेन शाहलाई फसाउनको लागि फेरि पनि गगन कांग्रेस लागि परिरहेको छ। दाबी समेत गरिसकेको छ कि बालेन शाह राष्ट्रघाती हो, राष्ट्र विरोधी हो, यसले राष्ट्र बेच्दैछ, नेपालले पनि बेच्दैछ, भोलिको दिनमा हाम्रो सीमा फिर्ता गर भन्यो भने भारतले कुन सीमा फिर्ता गर्ने, कहाँको सीमा फिर्ता गर्ने भन्दै विरोध गरिरहेका छन्। रवि लामिछानेले, बालेन शाहले त नेपालको सीमा, नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने व्यक्तिले राष्ट्रघाती भए, तर रवि लामिछाने कुन कारणले राष्ट्रघाती भए? रवि लामिछानेको नाम किन जोडिँदैछ? गगन कांग्रेस, एमाले र नेकपाहरूले रविलाई पनि किन मुछाउँदैछन्? रवि पनि देशघाती हो, राष्ट्रघाती हो, यसलाई पनि राष्ट्र विरोधी हो रवि पनि भनेर भनिरहेका छन्। तर एमालेका नेताहरूले पनि राम्रो कुरा गरेका छन्। त्यसमा गगन कांग्रेसले यस्तो दाबी गरे पनि एमाले राम्रो कुरा गरेका छन्, नेकपाले राम्रो कुरा गरेको छ। एमालेका एन महरले रवि लामिछानेलाई जुन सर्वदलीयको बैठक बसेको थियो त्यो दिन सर्वदलीयको बैठक सकिएर बाहिर चिया पान कार्यक्रममा उनले अनौपचारिक रूपमा चाहिँ कुराकानी गर्दै, राजनीतिक कुरा गर्दै एन महरले के भनेको थियो भने, रविजी तपाईँले प्रधानमन्त्री बन्न लायक त तपाईँ नै हो, तपाईँले किन बालेनलाई बनाएको? प्रधानमन्त्री बन्न लायक त तपाईँ नै हो नि रविजी, तपाईँले किन बालेन शाहलाई बनाएको? बालेन शाहलाई हटाएर तपाईँ बन्नुहोस् न, 100 दिन मात्रै कुर्नुहोस्, तपाईँ बन्नुहोस्, फेरि बनिहाल्नुहोस्। यदि तपाईँ प्रधानमन्त्री बनेका थियो भने हामीले यसरी विरोध गर्नुपर्ने कुनै पनि जरुरत थिएन होला, यो अवस्था आउने थिएन होला। किनकि तपाईँले यो अवस्था आए पनि तपाईँसँग बोल्ने क्षमता, तपाईँलाई विरोधीहरू र विपक्षी दलहरूले बोल्ने सांसदहरूलाई पनि आफूसँग आकर्षण गर्न सक्ने क्षमता तपाईँसँग छ भनेर एन महरले समेत भनेको छ। नेकपाका वर्षमान पुन समेतले यसैमा थप्दै हो तपाईँ प्रधानमन्त्री बनिहाल्नुहोस्, तपाईँ प्रधानमन्त्री बनेका थियो भने यस्तो हालत हुने थिएन भन्दै रविलाई उस्काइरहेका छन्। बालेन रवि सम्बन्धमा दरार खोजिरहेका छन्, दरार निकाल्ने कुरा एमाले, नेकपाहरू र काङ्ग्रेसले गरिरहेका छन्। बारम्बार रवि र बालेनलाई छुट्याउनको लागि नयाँ प्रयास भइरहेको छ। तर यसको जवाबमा रवि लामिछानेले भने हाँस्दै केही पनि भनेन, केही पनि भनेन। रवि लामिछाने हाँसे त्यति रहे। तर अहिले चाहिँ परराष्ट्र मन्त्रीले जवाब दिइसकेका छन्। हर्क साम्पाङले हिजो परराष्ट्र मन्त्री शिशिर खनालले चाहिँ जवाब दिँदाखेरि बालेन शाह यो भनेको 10 गजा र क्रस बोर्डरमा अकुपेन्सनमा नेपालले पनि भारतको सीमा मेचेको छ भनेको शब्दमा पत्र पढ्दै थिए बालेनले लेखेको। यता तलबाट चाहिँ हर्क साम्पाङले चाहिँ के भनेका थिए भने बालेन शाह नै आउनुपर्छ, बालेनले यो बोलेका हुन्, बालेनले आउनुपर्छ, बालेनले नै माफी माग्नुपर्छ र यो रेकर्डबाट उनको बोली हटाउनुपर्छ भनेर चाहिँ भनेका छन्। के यो साँचो होला त? आउलान् त हर्क साम्पाङ बहिष्कार गरेकै गरेछन् सांसदमा। अन्य नेकपा एमाले काङ्ग्रेसका नेताहरूले संसद विरोध कार्यक्रमलाई हटाए पनि, विरोध गर्न छाडे पनि हिजोबाट छाडेका छन् र आज भने हर्क साम्पाङले विरोध गर्नेछन्, आज पनि लागू हुनेछ भनेर हिजो मात्रै भनेका छन्। हिजो त हर्क साम्पाङले उदमै खतरनाकै उनले विरोध गरेका थिए। दशमीन महावीर पुनले पनि पहिलो दिन चालेको कदमहरू विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयमा सबै कुराहरू सुरुबाट गर्नुपर्ने छ, शून्यबाट हामी सुरु हुँदैछ भनेर भनेका छन् भने यो मन्त्रालयमा चलाउनको लागि अरू मन्त्रालयमा जसरी सबै कुरा तयारी अवस्थामा छैन, सर्वप्रथम विज्ञान प्रविधि तथा नवप्रबन्धन मन्त्रालयमा ऐन ल्याउन विधेयक बनाउने निर्णय गरिएको छ। अनि यो मन्त्रालय सुचारू रूपमा चलाउन कति कर्मचारी राख्ने हो, दरबन्दी कति चाहिने र काम कसरी छिटो र प्रभावकारी बनाउने भनेर सर्वेक्षण 0NM गर्ने निर्णय गरिएको छ। विभिन्न मन्त्रालय अन्तर्गत छरिएका र भइरहेका अनुसन्धान तथा नवप्रबन्धलाई कसरी प्रभावकारी रूपमा अगाडि बढाउने भन्ने कुरालाई पनि सहज र गहन छलफल तुरन्त सुरु गर्ने निर्णय समेत गरिएको छ। हेर्दै जानुहोस्, नवप्रबन्धन मन्त्रालय विज्ञान तथा प्रविधि तथा नवप्रबन्धन मन्त्रालय हामी कस्तो बनाउँछौँ भनेर महावीर पुनले भनेका छन्। हवस् दर्शकवृन्द, नमस्कार।